हेलो गाइज, नमस्ते, सेवा, welcome back to my YouTube channel and new video। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी ओख्रे घुम्न जान लागेको, मम्मी, म, बहिनी भएर। अनि नानी आऊ यहाँ। ग्रीष्मा, हेलो, नमस्ते गरिदेऊ। ऊ चाहिँ मेरो बहिनी हो। बहिनी, म, मम्मी चाहिँ ओख्रे घुम्न जान लागेको। तर साथीहरू हेर्नु न दिन यो के भएको, बिहानभरि पानी परेर भर्खर उठेर खाना खाएर हिँड्न लागेको, त्यही पनि यस्तो भइरहेछ दिन। अब त्यही नै अब जानुपर्ने। के साथीहरू, हामी चाहिँ अब घरबाट निस्किसक्यौँ ओख्रे जानलाई। Mummy hello.
Hello.
चिसोले है मम्मीको चाहिँ हल्का आँखा सुनिरहेछ नि त, चिसो छ नि त यहाँ त। अनि हामी त बिहानभरि पानी परेर भर्खरै उठेको। अब हामी बजार पुगेर देखाउनेछौँ तपाईँहरूलाई। म चाहिँ तपाईँको ब्यागमा।
खोइ त लुङ्गी चाहिँ।
म चाहिँ यहाँ कोकुको स्वेटर, मैले चाहिँ लुगा खास एक दिन बस्ने भनेर कपडा नल्याई आएको, अनि कोकुको कपडा लाएर हिँड्दैछु। हामी चाहिँ यहाँ देमाहरूलाई दिक्कुहरूलाई भेटेर गफ गर्दैछौँ।
यहाँ माथि भन्दैछ दिप्छ जस्तो लागेर। हो, उसको भान्जी पनि छ नि।
हामी र देमा चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ।
हामी पनि छ नि।
पहिले पहिलेको गफ, मेरो मम्मीको साथी बिहे गर्नु अगाडिको भेटेर गफ गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
हजुर। अनि हजुर त्यही के त्यो सङ्गम भन्छ।
हामी चाहिँ चौताराबाट बिसाएर मासतिर ओख्रे बजार लाग्यो साथीहरू।
त्यही त।
ठ्याङ्ग्राङ्गै मम्मी देमाहरू पनि बिहे देमा र मम्मी चाहिँ एउटै गाउँको हो नि त।
हजुर हजुर।
अनि देमा चाहिँ बिहे गर्नुको उताबाट आउँदै हुन्छ। ठ्याक्राकै मम्मी कति 1.5 घन्टा, ठ्याक्कै 1 घन्टा आधी गफ गर्नुभयो। हामी सुन्दै बस्यौँ।
हो र,
अनि कस्तो हो?
1.5 घन्टा भएको भन्ने कुरा पो त।
हो त नि, 1.5 घन्टा त ठ्याङ्ग्राङ्गै हो मम्मी।
ए जुकाले खाएर मार कि यतातिर।
अनि हामी चाहिँ यति बेला गएको भने हामी धेरै माथि पुगिसक्थ्यौँ। अनि बिचरा मेरो मम्मीको सानोको साथी, दिदी भयो नि साथी हो नि त है मम्मी, भेट भएर अनि गफ गर्नु थाल्नुभयो नि। त्यही हो साथीहरू, अब हामी चाहिँ मासतिर जाँदैछौँ।
ए हो।
त्यही हो साथीहरू, अघि नै पुगिसक्नु पर्ने हो, तर ठिक छ। देमाहरूको गफ सुन्दै बस्यौँ, सानोको गफ गर्नुभयो मम्मीहरूले। सो साथीहरू, हामी चाहिँ ओख्रे निस्किसकेको छौँ। अनि सो म चाहिँ रेडी भइसकेँ। अब चाहिँ हामी मम्मी रेडी हुनुहुन्छ, अनि सो हामी निस्किन्छौँ यहाँबाट। त्यो साथीहरू, हामी चाहिँ एकछिन घुमेर फर्किने, फेरि हामी कोकोहरू भएकोमै जान्छौँ साथीहरू। साथीहरू, हामी चाहिँ घुम्नुको लागि निस्किसक्यौँ। म पनि रेडी भइसकेँ। म चाहिँ लुङ्गी र कोकोको लुङ्गी र उमा, अनि यता चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि यतापट्टि आउँदा बुनु, तिमीहरू बुनु यता, अनि नानीहरू।
ए नै म त माल्लोपट्टि। यता आऊ छोरी, यता आऊ।
सो हामी चाहिँ जाँदैछौँ ओख्रे डाँडा घुम्नको लागि।
मकै छोराउनु हुँदैछ आले।
हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ साथीहरू। त्यही हो। अनि त्यो नयाँ बनिएछ है मम्मी, पहिले थिएन।
हो
मेरो मम्मी जानुभएको छैन अरे घुम्नलाई।
माथि
अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। सो रमाइलो गर्नेछौँ, हेर्दै गर्नु होला।
रिनाको पसुर चाहिँ
हामी चाहिँ सप्तमी बजार आइसक्यौँ है, देख्न सक्नुहुन्छ। यो चाहिँ सप्तमी बजार हो। अनि यो चाहिँ मेरो ठुलो बाजेको चौतारा है, हाम्रो ठुलो बाजेको।
मेरो बाजेको भन्नु न।
यता रहेको छ बाजेको चौतारा। यता चाहिँ बाजेको छोरी, नातिनी, नातिना के के। यता चाहिँ रहेको छ सप्तमी बजार। मम्मी कति कति गते? 20 गते र 5 गते होइन? यहाँ चाहिँ बजार लाग्छ एकदमै ठुलो। रामप्रसाद राई गाउँपालिका कति हो यो? वडा 3 होला होइन? ए 1। ओख्रेमा छौँ साथीहरू हामी चाहिँ अहिले। अनि सो त्यही हो, एकदमै ब्युटिफुल प्लेस, सबसे बढी मनपर्ने। अब यसै पनि मलाई त मन परिहाल्छ होइन, किनभने मेरो मामालाई मेरो मम्मी जन्मेको ठाउँ, मेरो मम्मी हुर्केको ठाउँ हो नि त। त्यसै पनि मलाई त राम्रो लाग्छ, तर पनि यो चाहिँ एकदमै राम्रो छ के। अनि यहाँ चाहिँ चैत वैशाखमा गुराँस फुल्छ एकदमै धेरै, एकदमै धेरै। सो यता अहिले चाहिँ हाम्रो दाकबुङ पदमार्ग जाँदैछौँ है हामी चाहिँ साथीहरू। अनि त्यही हो, यो चाहिँ यहाँबाट सप्तमी बजारभन्दा माथि माथि रहेको छ। अनि सो यो चाहिँ दाबुङ पदमार्ग स्टार्ट भएको ठाउँ हो। अनि सो त्यो साथीहरू यहाँबाट ओख्रे बजार देख्न सक्नुहुन्छ। यो चाहिँ ओख्रे स्कुल है, नाम चाहिँ थाहा छैन मलाई।
ठिक्क गोल्मे देखिएन नि, नभए देखाउनु पर्छ है।
हँ?
गोल्मे।
ओख्रे बजार सबै देखा।
ऊ गोलमे राजा गोलमा रानी भिडमा चाहिँ पुरा कुरो लागिरहेछ। एन्ड त्यो साथीहरू, यो चाहिँ ओख्रे स्कुल हो अनि यो चाहिँ ओख्रे बजार। सो यता चाहिँ छ हाम्रो सप्तमी बजार। सो यो पाहाड देखेको चाहिँ पान्दारेहरू है साथीहरू। यो चाहिँ पान्दारे हो गाइस, तर देखेको छैन। फ्याफुल्ला, सेवा, सेवारो, झोर्ले, जोजोलोप्पा, तसिधोले सबै कास्टकोलाई रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो ओख्रे दाबुङ पदमार्ग चाहिँ एकदमै व्यवस्थित छ, भत्किएको पनि छैन। अनि यो पार्टीहरू पनि सफा व्यवस्थित छ क्या एकदमै। यो राखाइदेखि लिएर होइन सबै कुरा के राम्रो छ यहाँको। अब हुन्छ नि यहाँनिर डेकोरेसन सबै राम्रो छ यहाँनिर, एकदमै राम्रो छ।
नानी आऊ यता जाउँ।
त्यही हो गाइस, एकदमै रमाइलो भइरहेछ आजको घुमघाम चाहिँ एकदमै रमाइलो भएको छ। म त पोहोर सायद यस्तै कुन टाइममा आएको थियो, सायद असोजतिर आएको थिएँ। एन्ड सो योचोटि पनि आउने मौका मिल्यो। म चाहिँ आइरहनै हुन्छु किनभने यहाँ मेरो मामालाई पनि यहीँ हो नि त, त्यही भएर म चाहिँ प्रायः आइरहेको हुन्छु। म आउँदाखेरि यहाँ प्रायः घुम्न पनि आउँछु। एन्ड सो पोहोरको असोजमा जस्तो हेरेको त्यस्तै छ, बाटोहरू हल्का ठाउँ ठाउँमा मर्मत भएको छ, बिग्रेको ठाउँमा बनाइएको छ होइन। त्यसलाई बिग्रेर अब बिग्रेको ठाउँमा पनि बनाइहाल्ने, त्यस्तो त बिग्रेकोलाई छोडिदिने झन् भत्किने भएको छैन रहेछ यहाँ। खुसी लाग्छ साथीहरू, त्यही हो। ओहो घाम पो टक्लक्क लाग्यो त।
हो एलम्बरको एलम्बर पनि देखाउ न।
यहाँ हेर्नु टोयलेट बाथरुम पनि रहेछ है साथी।
एलम्बर माथि गएर देखाउँ।
यहाँ त कति व्यवस्थित के हरेक कुरा के धारा छ।
हो नि।
ए यो त धेरै माथि हो नि त, बजारभन्दा अलिक माथि नै पर्छ नि त फुटबल ग्राउन्ड, त्यो पनि धेरै व्यवस्थित छ है मेरो मावली गाउँ चाहिँ। अनि सो हाम्रो किराँतहरूको राजा किराँतेश्वर यलम्बर पनि बनाउनु भएको रहेछ यहाँ।
बनाउनु
यो चाहिँ यहीँको ढुङ्गामा बनाउनु भएको रहेछ। सो एकदमै राम्रो छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ,
सुन्दरता
एकदमै राम्रो छ है यो यलम्बरको चाहिँ। सो हाम्रो किराँतहरूको चाहिँ पहिलो राजा भनेर चिनिन्छ किराँतेश्वर, यानि कि यलम्बर।
एलम्बर।
I love Okhre भनेर लेखेको बोर्डमा आइसकेको छु। मेरो मम्मी चाहिँ फोटो खिच्न रेडी हुनुहुन्छ है त्यहाँ। कस्तो राम्रो रहेछ त। हामी अस्तिको टर्न आउँदा चाहिँ नि साथीहरू यो थिएन है, यो थिएन। अनि अरू त सबै यस्तै यस्तै थियो, यो थपिएछ एउटा। अनि नानी यो कहिले राखेको हो?
यो तपाईँहरू आएको पछि आएर गएपछि।
देखाउ न नानीलाई।
हो ए त्यो चाहिँ मेरो बहिनीहरू यहीँ बस्छ नि त, सो उनीहरूलाई त प्रायः सबै कुरा थाहा भइरहेको हुन्छ यहाँको। गुराँस घारी, गुराँसको जङ्गल, जङ्गलै गुराँसै गुराँस छ कि, सानो सानो बोट छ, टिक्रिक टिक्रिकको, कति राम्रो छ कि। गुराँस फुल्ने टाइममा चाहिँ यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो, यस्तो राम्रो देखिन्छ है। सो मैले नि अब पहिला चाहिँ आएको थिएँ, म त्यति बेला भिडियो बनाउँदिनँ थिएँ नि त, अनि देखाउनु पाइनँ अरे के। अब हामी यहाँ फोटोसोटो खिच्छौँ। त्यसबाट हाम्रो गन्तव्य हुनेछ मासतिर। हाम्रो त्यो माथि पछाडि देखेको चाहिँ फुटबल ग्राउन्ड है खोलीटार, त्यो पनि म नजिकबाट तपाईँहरूलाई देखाउँछु। ओख्रे लेखेकोलाई बाई बाई गर्दै अगाडि बढ्दैछौँ। एन्टीलाई पऱ्यो। हामी चाहिँ अब फुटबल ग्राउन्डमा जाने।
घङ्गरो पनि बोकौँ न अब त्यो घङ्गरो यी बोक त ठिक्क कसले भाँचेको रहेछ।
घङ्गरू घङ्गरू
त्यो घङ्गरो हो, त्यो खाने फल हो।
घङ्गरू घङ्गरू, यो चाहिँ घङ्गरू है साथीहरू। यसको पनि छुट्टै कहानी, योसँग पनि धेरै मेमोरी जोडिएको छ है मेरो मम्मी। यो लिनु त, यो लग्गै पक्रिने, यसमा चाहिँ काँडा हुन्छ है साथीहरू। हामी चाहिँ पहिले पहिले क्या त्यो पुलिसहरू, त्यो भनेपछि मैले होइन, पुलिसहरू जो नेपाल प्रहरी हुन्छ नि, उहाँहरूले चाहिँ हेर्नु त, उहाँहरूले चाहिँ यस्तोको लट्ठीले कुट्नुहुन्छ भन्छ नि। अनि यो घङ्गरूसँग चाहिँ मेरो पुरानो पुरानो यादहरू छ साथीहरू। पुरानो भन्दा नि हामी 5 क्लाससम्म त हाम्रै गाउँमा थियो नि त सानो स्कुल, अनि म चाहिँ त्यहाँ सानो स्कुलमा पढ्थेँ कि साथीहरू। अनि सानो स्कुलबाट
चिकनले फेरि के लागेको होला सायद
15 मिनटदेखि तलतिर हिँडेपछि चाहिँ यो घङ्गरूको एउटा यस्तो के भन्छ एउटा फ्ल्याटै थियो क्या, अनि पुरै फ्ल्याट थियो, त्यहाँ जाने।
घङ्गरो पाइन्छ।
अनि अब के हुन्छ भने त्यो स्कुलको ड्रेसको सर्ट हुन्छ नि, त्यो सर्टभित्र त टी सर्ट लगाएको भन्छ नि त हामीले, त्यो टी सर्ट मात्रै लाउने, सर्ट चाहिँ खोल्ने, अनि सर्टको यो कसरी देखाउँ साथीहरू म, यस्तो यो बाउलाको टुप्पी बाँधिदिने, अनि बाउलामा यति भरेर ल्याउँथ्यौँ क्या हामी, ऐसेलु टिप्ने यताउता खाने। ब्रेक टाइमदेखि पछाडि हामी क्लासमा कहिले हुन्नौँ थियौँ क्या, कहिले हुन्नौँ थियौँ सानो स्कुल, अब भागेर गइदिने क्या। एकदमै मिठो याद जोडिएको छ यो घङ्गरूसँग पनि मेरो। सो यो चाहिँ रहेको छ हाम्रो ओख्रेको खोलीटार फुटबल ग्राउन्ड, वडा यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 मा पर्छ है साथीहरू। यो चाहिँ खोलीटार ओख्रेको फुटबल ग्राउन्ड हो क्या यो।
खोलीटार। पहिले चाहिँ खोलीटार भनिन्थ्यो।
सो पहिले चाहिँ खोलीटार भन्नुहुन्थ्यो अरे मेरो मम्मीहरूको टर्नमा चाहिँ। सो यताबाट जाउँ है हामी चाहिँ। ओहो ओहो ओहो, ए मेरो मम्मी, मेरो मम्मीको जन्मथलो है यो चाहिँ, होइन मम्मी?
खोलीटारको नाम बताउने कि अनुहार पनि बताउने देखाइदेऊ न एकचोटि। हो त।
ट्याम्के साथीहरू यो चाहिँ यहाँनिर देखिएको यो चाहिँ टेम्के हो, तर यहाँबाट कस्तो हो चाहिँ देखिएको आमा ट्याम्के त उता मयुङ यताउति कस्तो दामी भ्यू देखिरहेछ साथीहरू, ठङ्ग्रङ्ग यहाँ चाहिँ घाम लागिरहेछ। सो यो चाहिँ रहेको छ हाम्रो ग्राउन्ड, माथि छ टावर। एन्ड सो त्यही हो, मेरो छाया त के साह्रो लम्बु देखिएको। अनि यो चाहिँ हाम्रो मावलीहरूको चौतारा हो। मेरो मामु चाहिँ बसेर हेर्दै हुन्छ। कोपा कोमा अर्को चौतारा हो यता चाहिँ हाम्रो मावली गाउँको। एन्ड सो यो चाहिँ एकदमै राम्रो ठाउँमा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बब्बाल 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 देखिएको छ है साथीहरू। हामी चाहिँ घुम्दा घुम्दै रात परिसक्यो गाइजहरू। यहाँ चाहिँ हामीले भिडियो बनायौँ एकछिन, अनि त्यही भएर ढिलो भयो। अब हामी चाहिँ अलिक माथिसम्म गएर फर्किन्छौँ है मम्मी।
हो, ऊ माथिसम्म जाउँ न।
मम्मीको जन्मथलो घुम्या घुमै छौँ है हामी साथीहरू। हाम्रो बहिनीहरू छ हाम्रो साथमा दुईजना क्युट क्युट मेरो प्रिन्सेसहरू, मेरो माइला दिदीको छोरीहरू। त्यही हो साथीहरू, अब यस्तै हो, बेला यही हो, समय यही हो, घुम्ने रमाइलो गर्ने। म चाहिँ होइन सबै कुरालाई टाइम दिनु पर्यो।
हो नि, घुम्नुपर्छ नि, त्यसको पनि टाइम हुन्छ नि त, घुम्ने टाइम, काम गर्ने टाइम, हरेकको टाइम हुन्छ कि घुम्ने टाइम।
यस हो, सुन्नुभयो नि साथीहरू, त्यही हो। मेरो चाहिँ मम्मी हो,
साथीहरू त्यस्तै छ है, घुम्ने टाइम, बोल्ने टाइम, सबै कुरोको एउटा टाइम हुन्छ अरे कि, घुम्ने टाइम, बोल्ने टाइम, हिँड्ने टाइम, जेको जुनै कुराको पनि टाइम
त्यही भने होइन मम्मी, सही समयलाई सदुपयोग गर्नु चाहिँ जान्नु पर्यो।
गर्नु जान्नु पर्यो।
मेरो मम्मीको भनाइ त्यही हो, प्लस मेरो पनि।
त्यही त। पानी चाहिँ यता
अनि यहाँ चाहिँ पानी जमिरहेको रहेछ अगाडि। त्यो साथीहरू अब हामी चाहिँ प्राय त्यही हो गाइस, हामी चाहिँ बाहिर हिँड्दाखेरि हामीलाई चाहिँ साथी चाहिँदैन, किनभने मामु आउनुहुन्छ, सल्लाह गर्ने हिँडिहाल्ने।
काम गर्ने टाइम अन्त
अब मेरो योभन्दा अगाडिको भिडियोमा पनि हामी गुम्बा गएको थियौँ नि, त्यो भिडियो पोस्ट गरेको छु नि त मैले।
ए हो
त्यो भिडियोमा नि हामीलाई देख्न सक्नुहुन्छ हाम्रो फ्यामिली। सो मेरो नाना दुईजना, मेरो नाना र बहिनी, अनि मामु, म अनि दाइहरूसँग घुमेको छौँ।
मम्मी
त्यही हो भाउजूहरू, हामी चाहिँ पहिल्यैदेखिको मम्मी नै मेरो साथी, मम्मीको छोरीहरू नै साथी होइन।
भाउजूहरू
प्रायः चाहिँ त्यसरी अब सानैदेखिको भनौँ न, अब मम्मीसँगको चाहिँ धेरै मेमोरीहरू छ कि घुम्ने। अब त्यस्तो धेरै साथीहरूसँगको पनि छ, तर पनि धेरै जसो चाहिँ
हुन्छ नि, काम गर्ने टाइम, घुम्ने टाइम, सबै कुराको टाइम लिने हो कि, बोल्ने टाइम, कुन टाइममा के बोल्ने होइन, कुन टाइममा के गर्ने।
हरेक कुरा दिनुहुन्छ नि त मम्मीले, त्यही भएर सबै टाइम दिनुहुन्छ सबै। अहिले अब त्यही हो साथीहरू, अब हामी चाहिँ घुमेर सकेर झर्छौँ हामी ओख्रे बजार फेरि।
जति पनि हामी आमा छोरी साथी गरेर, जस्तै छोरा छोरी छोरीहरू जहाँ पनि हिँड्दाखेरि हिँड्ने बानी, त्यही भएर टाइम मिलाएर हामी अहिले पनि हिँड्ने टाइम मिलाउँछौँ, काम गर्ने टाइम, हिँड्ने टाइम। अनि त्यही भएर यहाँ हामी चाहिँ आज घुम्न आइरहेको छौँ। दुईजना मेरो भदैनीहरू पनि साथमा, छोरी अनि दुईजना भदैनी, हामी घुमिरहेको छौँ गाइजहरू।
सो साथीहरू, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गोल्मा राजा गोल्मा रानी भिर भन्छ यसलाई। यही हो साथीहरू। मेरो चाहिँ सास बढिरहेछ उकालो हिँडेर। यही हो साथीहरू, गोल्मा राजा गोल्मा रानी भिर। यस्तो ठुलो भिर छ है। सो यहाँ बस्ती पनि रहेछ यतातिर चाहिँ। अनि देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई देखाइ पनि सकेँ। सो यही पछाडिको हो हाम्रो गोल्मा राजा गोल्मा रानी भिर चाहिँ। रामप्रसाद नै पर्छ होइन मम्मी? रामप्रसाद राई गाउँपालिकै पर्छ।
रामप्रसाद नै हो नि, रामप्रसाद गाउँपालिका।
अनि सो यहाँ पर देखिएको त्यो सानो डाँडा छ नि, त्यो चाहिँ बतासे डाँडा है। त्यहाँ पनि हामी चाहिँ पुगिसकेको छौँ। म चाहिँ
मेरो मम्मीको चाहिँ माली गाउँ हो, तल कटुन्जे भन्ने ठाउँ चाहिँ
कटुन्जे भन्ने ठाउँ चाहिँ मेरो मम्मीको मामाला हो। सो हामीलाई
बुढो माली।
मेरो बुढो मामाले अनि लगी पनि सक्नु भएको छ मलाई मम्मीले। घुम्न त कहीँ छोडेको छैन नि, घुमेको छ।
घुम्ने हो नि, घुम्ने हो, त्यही त।
गोल्मा राजा गोल्मा रानी भिरको बारेमा के थाहा छ मम्मी?
रानी गोल्मा राजा गोल्मा रानी चाहिँ त्यहाँनिर अब हिँड्दा हिँड्दै गोल्मा राजा गोल्मा रानी चाहिँ त्यहाँ बसेको अरे, त्यहाँ अल्पेको अरे भन्थ्यो कि। गुन्टे भिरहरू, त्यो के अरे जन्ते ढुङ्गाहरू, राजा रानीको तस्बिरहरू चाहिँ छ होइन, त्यहाँ नजिकमा हेर्न सकिन्छ त्यसको चाहिँ तस्बिर, त्यो आकार भनौँ न होइन।
हजुर।
अनि त्यो चाहिँ छ। हामी मुनि मुनि हिँड्दाखेरि चाहिँ हामी मावली जाँदा चाहिँ खुबै हेर्थ्यौँ कि त्यसलाई। अनि माली गाईको बाछा भन्थ्यो त्यस्तैहरू।
त्यो चाहिँ हामीले पनि देख्यो है मम्मी, साँच्चै भने सेम छ भिरमा, अझै पनि देख्न सकिन्छ, त्यत्रो टाढोबाट पनि देखेको क्या है मम्मी हामीले।
पोहोर देखाएको त।
सो
हो त, देखिन्छ नि त ठ्याक होइन। त्यो छेउमा गएर चाहिँ अब हेरेको छैन, अब वारिपट्टिबाट हेर्दाखेरि सबै देखिन्छ। जन्ते ढुङ्गा भन्छ, खरखुरे भिर, गुन्टे भिर, खरखुरे भिर, जन्ते ढुङ्गा, राजा रानीको तस्बिर, त्यस्तै त्यस्तैहरू, डोली त्यस्तै देखिन्छ सबै नै।
त्यही हो साथीहरू, मेरो मम्मीलाई भएको कुरा थाहा भएको कुरा चाहिँ भनिदिनु भयो मामुले।
त्यति नै हो मैले थाहा भएको कुरा चाहिँ। अब बेला बेलामा चाहिँ हामी चाहिँ यस्तै हो, घुम्ने काम गर्ने, कामको टाइममा, अनि कुनै कुनै बेला घुम्ने, त्यस्तै हो। म चाहिँ जति पनि आफ्नो छोरी
अनि सपोर्टिभ हुनुहुन्छ। प्लस अब यो यसरी हिँड्ने डुल्ने कुरामा मात्रै नभएर अरू नै कुरामा पनि एकदमै सपोर्टिभ हुनुहुन्छ क्या मेरो मम्मी चाहिँ। साथी जस्तो होइन, नर्मली सानो सानो केही कुरा भयो भने पनि म मम्मीलाई सेयर गर्छु कि। आजसम्म मैले गरेको राम्रो नराम्रो हरेक कुरा थाहा छ मेरो मम्मीलाई। केही कुरा पनि मम्मीसँग लुकाउनु सक्दिनँ म चाहिँ। म मात्रै होइन, मेरो फ्यामिलीमा सबै दादा नानाहरू सबैजना त्यही हो क्या।
अन्त
मामुसँग चाहिँ ओभरै क्लोज, सानैबाट फ्रेन्ड क्या, अब फ्रेन्डली हुनुहुन्छ नि त मामु, फ्रेन्ड जस्तो।
बाबा मामा
बाबा मम्मी सबैजना अब हाम्रो घरमा चाहिँ साथी जस्तो क्या, बाबासँग सबै कुरा सेयर हुन्छ, मामुसँग बाबा मम्मी धेरै बुझ्ने हुनुहुन्छ।
साथी जस्तो है। हो।
सो सबै कुरा फ्रेन्डली साथी जस्तो क्या, अब यसरी घुम्ने हिँड्ने कुरामा पनि त्यही हो साथीहरू।
अन्त टाइम
सो गाइज, हामी चाहिँ दाबुङ पदमार्ग घुमेर आइसक्यो, रात पो परिसकेछ त मम्मी। त्यही हो साथीहरू।
सानो बहिनी
अब चाहिँ हामी घर जान्छौँ अनि तल कुकुरहरू भएकोमा झर्छौँ आजको दिन। सो मेरो मम्मीहरू यहीँ हुनुहुन्छ। अनि सो साथीहरू, thank you so much guys, सबैले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सो अब अझै सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। एन्ड सो अझै के कस्तो गर्दै जानुपर्छ, केही गल्ती भइरहेको छ भने प्लिज कमेन्ट गरिदिनु होला। एन्ड सो आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु। Thank you, bye bye mummy, bye bye, bye bye guys.
Bye bye.